नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रमाईलो गफ विथ महेश पाण्डे यो कार्यक्रममा। कार्यक्रमसँगै तपाईँकै होस्ट म महेश पाण्डे रहेको छु। मलाई यतिखेर क्यामेरामा सहयोग गरिराख्नु भएको छ साथी हरि कार्कीजीले। र यतिखेर हामी यो रमाइलो गफ गर्नको लागि आइपुगेको ठाउँ भनेर रहेको छ क्याफे एट the rate पर्सामा रहेका छौँ। र विशेष प्रसङ्ग भनौँ, हामीले यो कार्यक्रममा विभिन्न क्षेत्रसँग विभिन्न विधासँग सम्बन्धित रहनुभएका व्यक्तित्वज्यूहरूसँग कुराकानी गर्छौँ। कहिले कला क्षेत्रसँग, कहिले चलचित्र क्षेत्रसँग, कहिले शिक्षा क्षेत्रसँग, कहिले विभिन्न क्षेत्र भए तापनि त्यहाँ रहनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँसँगको अन्तरङ्ग कुराकानी नै, रमाइलो कुराकानी नै, सुखदका कुराकानी भनौँ अझ रहने गर्छ यो कार्यक्रममा। र आज खास गरी चलचित्र क्षेत्र अथवा कलाकर्मी क्षेत्रसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ शङ्कर आचार्य। आउनुहोस्, उहाँसँगको कुराकानीलाई नै अगाडि बढाउँ। हस्, आराम हुनुहुन्छ?
हजुर, आराम छ।
चितवन आउनु भएको छ, खासमा चितवन चाहिँ के को सिलसिलामा आउनु भएको छ?
ए, चितवनमा चाहिँ यस्तो छ, मैले एउटा चाहिँ जीवनमा धेरै दुःख गरेँ, धेरै कष्ट गरेँ, धेरै स्ट्रगल गरेँ। हुन त स्ट्रगल मैले मात्र गर्दिनँ, संसारमा सबैले स्ट्रगल गर्छन्। मेरो दुःख सुन्दाखेरि, मेरो दुःख बुझ्दाखेरि संसारमा म मात्रै दुःखी रहेछु, म मात्रै चाहिँ सङ्घर्ष गर्ने रहेछु जस्तो लाग्छ। तर अरूको हिस्ट्री हेर्ने हो भने संसारमा बाँच्नुको लागि र विभिन्न चाहिँ उद्देश्य प्राप्तिको लागि सबैले चाहिँ स्ट्रगल गरिरहेका हुन्छन्। र मैले चाहिँ अब यही हो, अब जीवनको धेरै झन्डै मैले 50% त पार गरिसकेको छु। अब यो बिचमा आफू मरेर जाँदाखेरि पनि केही नाम रहोस् र म मरेर जाँदाखेरि पनि अहिले जे जति चाहिँ रूपमा चाहिँ शङ्कर आचार्यलाई चिन्नुहुन्छ र मरेर गइसकेपछि त्योभन्दा पनि अझ नजिकबाट एउटा राम्रो किसिमबाट एउटा राम्रो व्यक्तित्व जसले चाहिँ समाजको लागि केही योगदान गरेर गयो भन्ने होस् भन्नको लागि मैले एउटा सामाजिक सन्देशमूलक एउटा फिल्म बनाएको छु, होक्से।
ए हजुर हजुर
होक्से भन्ने एउटा ठाउँको नाम हो। अहिले पनि हाम्रो नेपालको कतिपय ठाउँमा मान्छेले बाँच्नको लागि समस्या पर्दाखेरि आफ्नै किडनी बेचेर खान्छन्, मृगौला। त्यतिखेर उहाँहरूले हुन त मान्छेले त्यति सजिलै त्यति सानो समस्या पर्दैमा चाहिँ त पक्कै पनि आफ्नो शरीरको अङ्ग मृगौला जस्तो चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग त पक्कै पनि बेच्नुहुन्न। ठुलै समस्या परेर होला, अर्थात् अब विकृतिमा लागेर होला, चाहे समस्या परेर होस् चाहे विकृतिमा लागेर होस्, त्यस्तो आफ्नै शरीरको अङ्ग बेचेर खाने जस्तो चाहिँ एउटा चाहिँ घृणित कार्य चाहिँ गर्नु हुँदैन। यसले चाहिँ समाजलाई चाहिँ एकदम चाहिँ भयावह स्थितिमा धकेल्छ, नराम्रो बाटोमा लैजान्छ। यसलाई चाहिँ राज्य र जनताको पहलमा यसलाई चाहिँ रोक्नुपर्छ भन्ने एउटा सन्देश छ। अर्को चाहिँ बाबुआमाले आफ्नो सन्ततिलाई जस्तो संस्कार दिनुहुन्छ उहाँहरू त्यस्तै बन्छन् भन्ने चाहिँ एउटा सन्देशमूलक यो सामाजिक चलचित्र हो, मनोरञ्जनात्मक 2 घन्टा 10 मिनटको, जुन चाहिँ यो हाम्रो काभ्रेको स्टोरी हो। विशेष गरेर होक्से भनेको एउटा त्यस्तो गाउँ हो जुन गाउँमा एउटै परिवारका एकजनादेखि लिएर तपाईँको 20 जना मान्छेहरू चाहिँ किडनी पीडित छन्। तर त्यो किडनी फेल भएर होइन, त्यो चाहिँ विभिन्न कारणवश विभिन्न बहानामा किडनी चाहिँ सेल भएर हो। त्यो भएको कारणले गर्दाखेरि मैले त्यही काभ्रेबाट शिक्षा हासिल गरेको, त्यहीँबाट चाहिँ 2034 सालबाट मैले कलाकारिता सुरु गरेको र मेरो नागरिकता पनि काभ्रेकै भएको, म काठमाडौँमा जन्मेको भए तापनि र त्यहाँको कथावस्तुले एकदम छोएको कारणले गर्दाखेरि होइन, यो चाहिँ अलिकति स्कुल कलेजका विद्यार्थीहरू जतिखेर चाहिँ मान्छेहरू चाहिँ अलिकति दिग्भ्रमित हुन्छौँ, म यो बाटो हिँड्यो कि यता हिँड्यो कि, त्यहाँ अलिकति स्कुलमा पनि अलिकति त्यस्ता अलिकति अहिलेको यो अलिकति नराम्रो चाहिँ वातावरण फैलिरहेको, नराम्रो कुसङ्गतमा लागिरहेको र त्यसपछि झन् स्कुल छोडेर कलेज जाने बित्तिकै त्यहाँ चाहिँ मान्छेहरू अलिकति एउटा उन्मुक्त वातावरणमा अलिकति उहाँहरू चाहिँ साथीको लय लयमा लागेर एउटा कुसङ्गतमा लाग्ने, एउटा चाहिँ अलिकति चुरोट सुरोट तान्ने यताउति त्यस्तो किसिमको अलिकति चाहिँ धुम्रपानमा लाग्ने, अलिकति ड्रिङ्किङमा लाग्ने गर्दाखेरि चाहिँ आफ्नो भविष्य पनि बिग्रिन्छ, पढाइ पनि बिग्रिन्छ, आफ्नो चाहिँ जुन एउटा करियर हो त्यो करियर चाहिँ बिल्डअप गर्नुपर्ने समयमा उहाँहरूले चाहिँ एउटा गलत बाटोमा लाग्नुभयो भनेदेखि उहाँहरूले त दुःख पाउनुहुन्छ पाउनुहुन्छ, एउटा चाहिँ समाजले एउटा होनहार चाहिँ व्यक्तित्व जुन पाउनुपर्ने थियो त्यो कारणले गर्दाखेरि यदि उहाँहरू चाहिँ एउटा कुसङ्गतमा लाग्नुभयो र उहाँहरूले चाहिँ आफ्नो बाटो बिराउनु भयो भने पक्कै पनि समाजले पनि त्यो एउटा राम्रो चाहिँ होनहार पुरुषलाई गुमाउनुपर्छ। त्यस कारणले यस्तो नहोस्, हामी सचेत हौँ। जो गलत बाटोमा लाग्नुभएको छ उहाँहरू चाहिँ अभियसली गलत बाटोमा नलाग्नुहोस्। तपाईँ गलत बाटोमा लाग्नुहुन्छ, बिग्रिनुहुन्छ, र तपाईँले त तपाईँको बा आमा शिक्षक तपाईँको नाता गोता इष्टमित्रले त ए फलानु यस्तो थियो कसरी बिग्रिएछ है, अहिले त कस्तो गरेर हिँड्दो रहेछ भनेर भनिदिनुहुन्छ। उहाँहरूले त एउटा कुरा गर्नु होला, आफ्नै जन्मदिन बाबुआमा हजुरबा हजुरआमाले पनि अलिकति दुःख महसुस गर्नु होला, तर दुःखका कुरा गर्नु होला। तर दुःख भोग्ने त जो मान्छे नराम्रो बाटोमा लाग्छ, जो मान्छे चाहिँ कुसङ्गतमा लाग्छ, दुःख भोग्नुपर्ने त उसले हो। जसको जिन्दगी बिग्रिन्छ, जो चाहिँ एउटा कुबाटोमा लाग्छ, मार्केपछि उसले चाहिँ एकदमै चाहिँ त्यो जिन्दगी चाहिँ एउटा चाहिँ नराम्रो बाटोमा लागेर, एउटा कुसङ्गतमा लागेर, एउटा चाहिँ सबैको छिछि र दूर दूर गरेर सबै एउटा घृणित जीवन बिताउनलाई चाहिँ कति पीडा हुन्छ, त्यो त जो बिग्रिन्छ त्यो मान्छेलाई पीडा हुन्छ। त्यस कारणले हामी कुनै पनि हालतमा हामी नबिग्रियौँ। हाम्रो समाजले हामीलाई राम्रो शिक्षा दिन्छ, राम्रो संस्कार दिन्छ, हाम्रो बाबुआमाले हामीलाई राम्रो संस्कार दिनुहुन्छ, हामी राम्रै बनौँ, ठिक छ। तर हाम्रो बाआमा नराम्रो हुनुहुन्छ, हाम्रो बाआमा गलत बाटोमा हुनुहुन्छ, हाम्रो बाआमा चाहिँ कुसङ्गतमा लाग्नु भएको छ, हाम्रो बाआमा धुम्रपान गर्नुहुन्छ, हाम्रो बाआमा चाहिँ अल्कोहल युज गर्नुहुन्छ, टोबाको युज गर्नुहुन्छ र उहाँहरू चाहिँ बाह्रमासे खेल्नुहुन्छ भने हामी त त्यसबाट एउटा टाढा रहौँ रहौँ र हाम्रो चाहिँ गलत बाटोमा लागेको बाबुआमालाई सुद्धा सही मार्गमा लिएर आउँ। त्यो गऱ्यौँ भनेदेखि हाम्रो जीवन सफल हुन्छ, एउटा चाहिँ राष्ट्रले पनि हामीप्रति गर्व गर्न पाउनेछ भन्ने किसिमको एउटा चाहिँ मैले होक्से नामको चलचित्र बनाएको थिएँ। त्यो चलचित्र चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ देखाउने क्रममा म यहाँ गैँडाकोटमा देखाउँदै थिएँ, तर गैँडाकोटमा देखाए तापनि हामी यो नवलपरासीमा देखाए पनि म चाहिँ नानघाटमा बसिरहेको थिएँ। अब हामी भोलिबाट हामी यो पर्साको स्कुलहरूमा देखाउँदैछौँ, जस्तो इन्टरनेसनल कलेजमा देखाउँदैछौँ, त्यसपछि ग्लोसाइनमा देखाउँदैछौँ, त्यसपछि सुनबागा कलेजमा देखाउँदैछौँ, लगायतका यहाँको प्रायः जसो सबै स्कुल कलेजमा हामी त्यो फिल्म देखाउँदैछौँ। त्यो देखाउने सिलसिलामा अब म नानघाट छोडेर चितवन त चितवन नै हो, तर अब यता आउँदैछु, हजुर यता पूर्वी चितवनतिर आइरहेको छु।
पूर्वी चितवनतिर आइराख्नु भएको छ।
एकदम
जस्तो केही ठाउँमा पनि देखाउनु भयो, कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
प्रतिक्रिया त मैले यो होक्सेबाट जति चाहिँ राम्रो प्रतिक्रिया पाएको छु, जति वाहवाही पाएको छु, जति बधाई पाएको छु, जति प्रशंसा पाएको छु, सायद त्यो कुनै पनि निर्माता निर्देशकले एकलौटी रूपमा एकोहोरो 100% ल राम्रो काम गर्नुभएछ, एकदमै राम्रो भयो, यो राज्यले गर्ने काम चाहिँ तपाईँले गरिरहनु भएको रहेछ, ल यस्तो चिजहरू त हामीले विद्यार्थीहरूलाई देखाउनुपर्छ, अहिलेको विद्यार्थीहरूलाई अझ विशेष गरेर यो त अभिभावकलाई पनि देखाउनुपर्छ, किनकि अभिभावककै कारण चाहिँ एउटा होनहार विद्यार्थी पनि, एउटा होनहार सन्तान पनि उनीहरू बिग्रिन सक्छन् र अभिभावकले राम्रोसित चाहिँ ट्रिटमेन्ट गर्ने हो, एउटा अभिभावकले अलिकति दिमाग लगाउने हो भने चाहिँ बिग्रिसकेका गलत मार्गमा हिँडिसकेका बालबच्चाहरू पनि सही मार्गमा आउन सक्छन् भन्ने किसिमको लेसन चाहिँ यो होक्सेमा भएको कारणले गर्दाखेरि मलाई एकदमै खुसी लागिरहेछ। जीवनमा चाहिँ मैले चाहिँ एकदमै राम्रो काम गरेछु भनेर आफैले आफैलाई thanks Shankar, thank you, तँलाई धेरै धेरै धन्यवाद, तेरो आत्माले जे भन्यो तैँले त्यही गरिस्, आज तैँले एउटा राम्रो काम गरिछस्। त्यसै कारणले गर्दा सम्पूर्ण चाहिँ दर्शकहरूबाट जुन लेभलको मान्छेले हेरे, 6 कक्षा 7 कक्षा पढ्ने विद्यार्थीदेखि लिएर पिएचडी र त्यसपछि चाहिँ अब पिएचडी होल्डर भयो, त्यसपछि तपाईँको चाहिँ एकदम प्रोफेसरहरू भयो, टिचरहरू भयो, अनपढ व्यक्तिहरू भयो, सबैले मन पराएर 100% चाहिँ प्रशंसा गर्नुभएको छ। यति धेरै प्रशंसा त कसले पाउँछ र?
हजुर, पक्कै पनि। जस्तो तपाईँ भनौँ टेलिभिजनको पर्दामा निकै सफल मानिनुहुन्छ, त्यहाँ आफैले लेख्नु भएको छ, निर्माण गर्नुभएको छ, त्यसपछि अलिक ठुलो पर्दामा जानुपर्छ भनेर चाहिँ फिल्म क्षेत्रमा लाग्नुभयो। हुन त धेरै चलचित्रहरूमा पनि खेल्नु भएको छ। समग्रमा यो निर्माता, निर्देशक अनि लेखक भएर आफैले फिल्म बनाउँदाखेरि चाहिँ केही फरक हुँदो रहेछ कि के रहेछ?
अनि यस्तो छ, मेरो चाहिँ कलाकारिताको कुरा गर्दाखेरि 2034 सालबाट म यो क्षेत्रमा लागेको हो। अहिले 37 वर्ष पुगेर 38 वर्ष भइसक्यो म कला क्षेत्रमा लागेको। र पहिला म चाहिँ डबलीबाट आएँ, त्यसपछि म चाहिँ अब एउटा चाहिँ चौरतिर नाटक देखाएर आएँ, त्यसपछि हामीले चाहिँ रङ्गमञ्चमा देखायौँ। अनि म चाहिँ नाटकबाट आएको कलाकार हो होइन। मैले त्यतिखेर निर्मल गङ्गा, त्यसपछि अनिखेर मैले धर्मपुत्र लगायतको धेरै मैले दर्जनौँ नाटकहरू मैले लेखेँ, मैले निर्देशन गरेँ, मैले खेलेँ। र त्यस बिचमा म हराएँ, किनकि जब मैले निर्मल गङ्गा राष्ट्रिय नाचघरमा गरिरहेको थिएँ, कलाकारिता क्षेत्रमा लागेको 11 वर्ष भइसकेपछि एउटा राम्रो नाटक हाम्रो राष्ट्रिय नाचघरमा लगाएको थियौँ।
हजुर, बिचमा।
त्यो नाटक गर्ने बेलामा मैले चाहिँ हामी एकदमै बिहानैदेखि रिहर्सल गर्थ्यौँ, त्यहाँ हामीलाई खाजा खाने व्यवस्था थिएन, हामीलाई त्यो चाहिँ पानी खुवाउने व्यवस्था पनि थिएन, अलिकति त्यो म्यानेजमेन्ट पनि त्यस्तै थियो। त्यो नाटक मैले लेखेको थिएँ, मैले निर्देशन गरेको थिएँ, एउटा चाहिँ one of the lead role, एउटा चाहिँ बाउको रोल मैले गरेको थिएँ। तर हामीले दिनको 200 गर्थ्यौँ, तर हामीले चाहिँ भनेको बेला एक घुँडको पानी पनि खान्थेनौँ।
खान पाउँथेनौँ। त्यतिखेर यस्ता मिनरल वाटर साटर केही पनि आउँथेन, धाराको पानी थाप्ने हो खाने हो होइन। त्यतिखेर धाराको पानी पनि शुद्ध हुन्थ्यो, अहिलेको मिनरल वाटर हुँदा त्यतिखेरको धाराको पानी धेरै शुद्ध हुन्थ्यो, किनकि पपुलेसन कम थियो। अब यो अलिकति इन्भाइरोमेन्ट पनि एकदमै चाहिँ क्लियर थियो, त्यो कारणले गर्दाखेरि। अनि त्यतिखेर मैले नाटक देखाउँदा देखाउँदै मैले रगत छादिएँ 2045 सालमा। अनि त्यसपछि स्टेजमा गयो वा शङ्कर वा, कसैले हरिवंश भन्छन्, कसैले मदन कृष्ण भन्छन्, कसैले हँसायो भन्छन्, कसैले रुवायो भन्छन्, वा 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 भन्यो, घरमा गयो घ्याम्पो रित्तो।
ओहो हजुर।
एकदम चाहिँ सम्पन्न परिवारबाट आएको, एकदम चाहिँ हुनाहार चाहिँ ऊ पनि होइन, सबैले मन पराउँछ, वा वा भन्छन्। घरमा गयो चाहिँ अब के गर्ने, त्यहाँ चाहिँ अब आलु चिउरा खानलाई नि ऊ छैन, घरबेटीको भाडा तिर्नलाई नि समस्या छ, एकदमै समस्या थियो। त्यसपछि मैले 6 वर्ष मैले यो कलाकारिता लाइन छोडेँ र म फेरि एउटा के व्यवसाय गरौँ। त्यसपछि भोलि मेरो बिहे हुन्छ, बिहे भएपछि बालबच्चा हुन्छ, बालबच्चा भएपछि जिम्मेवारी हुन्छ भनेपछि म यहीँ चाहिँ नाटक नाटकमा नाटक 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 भन्दै हिँड्दाखेरि त भोलि बालबच्चाको त बिजोग हुन्छ भनेर म चाहिँ त्यो बिचमा छोडेँ। त्यो बिचमा छोड्ने कुरामा पनि मैले रूपमती र भोग्रो भित्ताहरू र केही भिडियो फिल्महरू खेलेँ। त्यसपछि 2052-53 सालबाट फेरि म यो क्षेत्रमा आइरहेको छु र सिरियल गर्दै गर्दै आएको हो। आएपछि मैले 57 सालमा एउटा मायाको घर भन्ने फिल्म मैले गर्नु लागेको थिएँ। त्यो फिल्म गर्ने क्रममा मैले दिलीप रायमाझी, जलसा, गणेश सापकोटा, लक्ष्मण शेष लगायतका धेरै चाहिँ विशिष्ट व्यक्तिहरूलाई मैले एग्रिमेन्ट गरेको थिएँ। तर त्यतिखेर हाम्रो नेपालमा चाहिँ एकदम चाहिँ द्वन्द्व चर्किरहेको, देशमा चाहिँ एकदम चाहिँ यो हाम्रो चाहिँ गृहयुद्ध चलिरहेको, अब माओवादीहरू चाहिँ अन्डरग्राउन्ड भइरहेको, त्यसपछि एकदम अशान्ति मचिरहेको, बिहान चाहिँ पढ्न निस्केको विद्यार्थी, स्कुल गएको विद्यार्थी बेलुका घर आउन सक्ने हो कि नसक्ने हो, घाँस काट्न गएको चाहिँ दिदीबहिनीहरू बेलुका फर्किने हो कि नफर्किने हो, गोठाला गएको चाहिँ दाजुभाइ बुवा आमा हजुरआमा चाहिँ बेलुका चाहिँ फर्केर आउन पाउने हो कि नपाउने हो होइन, अर्थात् जागिरमा गएको चाहिँ कर्मचारी भोलि फर्केर आउने हो कि उसको चाहिँ मृत्युको खबर सुन्नुपर्ने हो, कहाँ के पड्किने हो, कहाँ को मर्ने हो भन्ने त्यस्तो स्थिति थियो। यस्तो स्थितिमा यस्तो दोषै रोइरहेको देशलाई यति दुखिरहेको स्थितिमा मैले चाहिँ फिल्म बनाउनु उचित छैन, बरु पछाडि गरौँला भनेर मैले त्यतिखेर मायाको घर भन्ने जुन फिल्म लन्च गर्न लागेको थिएँ, 4-5 लाख रुपियाँ डुबाएँ। अब कलाकारलाई एग्रिमेन्ट गरेको थिएँ, सङ्गीतकारलाई एग्रिमेन्ट गरेको थिएँ, प्रोडक्सन म्यानेजरलाई एग्रिमेन्ट गरेको थिएँ, मेरो पैसा लियो भन्न मिलेन, मैले सुटिङ नगरेपछि त्यो पैसा त्यत्तिकै डुब्यो। त्यसो गर्दा गर्दै मैले अनिखेरि 65-66 सालतिर कि 67 सालतिर मैले एउटा चाहिँ लभ फरेभर भन्ने एउटा चाहिँ मैले मुभी बनाएँ। धेरै दुःख गरेर, धेरै कष्ट गरेर, ऋण पान गरेर एकदमै राम्रो चलचित्र बनाएको थिएँ। तर चलचित्र राम्रो हुँदै हुँदै पनि त्यतिखेर अब असारको बेलामा रिलिज भयो। म हलमा जान्थेँ, हलमा जाँदाखेरि मलाई गाली गर्नुहुन्थ्यो, के हो यार तपाईँ यत्रो समय भइसक्यो यो क्षेत्रमा लागेको, तर के हो अब यो असारमा तपाईँले फिल्म रिलिज गरेर किसानहरूले चाहिँ खेती लाउँछ कि तपाईँको फिल्म हेर्न आउँछ, यस्तो राम्रो फिल्म रहेछ तपाईँको चाहिँ गलत हो भनेर टच म्यानहरूले भन्नुहुन्थ्यो, टाइमिङ मिलेन भनेर।
टाइमिङ मिलेन।
अनि अब त्यही हो, अब हामीलाई जे लेखेको छ, जे भोग्नुपर्ने छ त्यो भोगिन्छ। त्यो बाटोबाट चाहिँ म चाहिँ एकदमै चाहिँ 60-70 लाख रुपियाँ मैले डुबाउनु पुगेँ।
हजुर।
र त्योभन्दा अगाडि नै मैले यो मुभी बनाउन लागेको थिएँ, यो होक्से भन्ने। तर अलिकति बालबच्चाको सल्लाह चाहिँ होइन त्यस्तो गरेर हुँदैन, एउटा चाहिँ राम्रो चाहिँ कमर्सियल गरौँ भनेर गरियो। फिल्म एकदमै राम्रो थियो। अब त्यसमा स्टार कास्ट लिनलाई अलिकति गल्ती गर्नुभयो भन्ने कुरा कसैको आयो। फिल्म त एकदमै राम्रो थियो अहिले हेर्दाखेरि पनि, र तपाईँ भोलि 20 वर्षपछि हेर्नुहोस्, 20 वर्षपछि हेर्दा पनि त्यो फिल्म पुरानो लाग्दैन, किनकि कुनै त्यो चाहिँ आयातित थिएन, त्यो इम्पोर्टेड थिएन, त्यो चाहिँ मन र मस्तिष्कबाट चाहिँ बनाइएको फिल्म थियो, एकदमै राम्रो थियो। त्यसमा म असफल भएँ। भइसकेपछि अब यो मेरो धेरै चाहिँ करिब करिब मैले यो होक्से गर्ने सिलसिलामा मैले 25-30 लाख रुपियाँ मैले रिसर्च गर्ने क्रममा खर्चेको छु। 12-13 वर्ष, 10-12 वर्ष करिब करिब मैले चाहिँ यो रिसर्च गर्नलाई टाइम लगाएको छु। र मैले गर्न भनेर लागेको थिएँ, यो फिल्म लन्चमा गरौँ भनेर म फ्लोरमा जान आँटेको थिएँ। त्यतिखेर भद्रगोल मैले नगरिकन नहुने स्थिति आयो। अनि आएर म भद्रगोल गर्न थालेँ। भद्रगोल गरिसकेपछि त भद्रगोललाई भद्रगोल पारेर म यता आउने कुरो भएन। अनि त्यतिखेर मैले भद्रगोललाई चाहिँ एउटा निश्चित हाइपमा पुऱ्याएँ। हामी टिमले सबले बसेर कसैले लेख्नुहुन्छ, अर्जुन कुमारजीले, मैले डाइरेक्सन गर्छु, अब कलाकारहरूले आउनुहुन्छ, एक्टिङ गर्नुहुन्छ। अनि यो हिसाबबाट 2 वर्ष भइसक्दाखेरि भद्रगोल एकदमै भद्रगोल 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 भनेर जब चाहिँ
नाम चाहिँ भद्रगोल तर काम भने चाहिँ चलचित्र।
अनि दर्शकहरूको मन र मस्तिष्कमा बस्न सफल भइसकेपछि मैले पोहोर पुसमा चाहिँ यो होक्से सुटिङ गरेको हो, जसमा चाहिँ गौरी मल्ल दिदी हुनुहुन्छ, त्यसपछि देशभक्त खनाल हुनुहुन्छ, त्यसपछि यहीँ हाम्रो चाहिँ चितवनको चाहिँ गणेश उप्रेती दाई हुनुहुन्छ, अनि यो वरिष्ठ पनि छ, अनि तितो सत्यको राजाचार्य पनि छ, त्यसपछि नम्रता सापकोटा लगायतका धेरै चाहिँ राष्ट्रिय कलाकारहरू हुनुहुन्छ।
ए हजुर।
मैले धेरै दुःख गरेर बनाएको, धेरै रिसर्च गरेर बनाएको र मैले स्क्रिप्ट लेख्नलाई मात्रै मैले चाहिँ 4-5 वर्ष लगाएको छु।
हजुर,
त्यो कारणले मैले सबैतिरबाट धेरै मेहनत भएको कारणले गर्दाखेरि मेहनतको फल पाइरहेको छु।
मेहनत निकै छ।
अब यो फिल्मलाई मैले एकैचोटि रिलिज गरे पनि हुन्थ्यो, तर एकैचोटि रिलिज गर्दाखेरि आर्थिक पाटो एकातिर छ सफल र असफलको, तर सबै दर्शकहरू के गरी आइदिएनन् भनेदेखि भोलि चाहिँ एउटा आर्थिक रूपमा म असफल हुने त आफ्नो ठाउँमा छ, तर यो चलचित्र हरेक वर्ग, हरेक लेभल, हरेक चाहिँ मान्छेले चाहिँ हेर्नै पर्ने छ।
हजुर,
चाहे चाहिँ त्यो मैले अघि नै भने, चाहे चाहिँ त्यो PhD holder होस् होइन, चाहे चाहिँ त्यो डक्टर होस्, चाहे चाहिँ त्यो नर्स होस्, चाहे त्यो किसान होस्, चाहे चाहिँ त्यो चाहिँ एउटा चाहिँ कर्मचारी होस्, चाहे विद्यार्थी होस्, चाहे चाहिँ एउटा चाहिँ अनपढ व्यक्ति किन नहोस्, उसले चाहिँ हेर्नै पर्ने किसिमको एकदमै राम्रो चलचित्र बनाएको कारणले गर्दाखेरि अब के गर्ने त, यो फिल्म त अब बढीभन्दा बढीले देखाउनुपर्छ हलमा भनेको आज लगायो भोलि उत्रिन सक्छ। त्यहाँमाथि यो चाहिँ सतीले सरापेको देश हो, जसले राम्रो गर्छु भन्छ त्यसैको नराम्रो भइरहेको हुन्छ, जसले चाहिँ एकदम लुच्याइ फट्याइ धुर्त्याइ ठग्ने चोर्ने कुनै के झुटो बोल्ने आदि इत्यादि गरेर हुन्छ, उसैलाई चाहिँ सबैले विश्वास गरेर हुन्छ।
भइरहन्छ, सही हो।
म त अहिलेसम्म ठग्न पनि जानेको छैन, झुटो बोल्न पनि जानेको छैन, ठुला कुरा गर्न पनि जानेको छैन। अहिलेसम्म मेहनतै मेहनत गरेर हुन्छु, सधैँभरि स्ट्रगल नै गरेर हुन्छु। मलाई थाहा छ सङ्घर्षको अर्को नाम भनेको जिन्दगी हो। स्ट्रगल गर्न हामीले कहिले पनि थाक्नु हुँदैन, मेहनत गर्न हामीले कहिले पनि थाक्नु हुँदैन। जब हामी मेहनत गर्न थाक्छौँ, जब हामी चाहिँ स्ट्रगलबाट चाहिँ हामी चाहिँ निराश हुन्छौँ, त्यसपछि हाम्रो जिन्दगी चाहिँ एउटा प्यारालाइसिस भएको चाहिँ काम नलाग्ने एउटा चाहिँ रूपमा चाहिँ परिणत हुन्छ। त्यही कारणले गर्दाखेरि पनि मैले चाहिँ यो सिरियल त छँदैछ, सबैभन्दा मेरो फर्स्ट प्रायोरिटी त सिरियललाई हो।
हजुर,
किनकि एकैचोटि सिरियल हेर्दाखेरि मान्छेहरूले करोडौँ दर्शकहरूले एकैचोटि हेर्छ। अब अहिले फेरि युट्युबको जमाना छ, हेर्नुहोस् हाम्रो भद्रगोलको तपाईँहरू चाहिँ कुनै भाग चाहिँ तपाईँहरूले हेर्नुहोस् युट्युबमा, तपाईँले चाहिँ त्यहाँ गर्दाखेरि 9 लाखभन्दा पनि बढी मान्छेहरूले पनि भ्युवर्सहरू छ।
जमाना छ। हजुर, सबै। हजुर, जस्तो एक दिनमै पनि 2-4 लाख कटिसकेको स्थितिका पुग्छ,
हो होइन, 2-4 लाख कटेको हुन्छ। त्यो पछि हेर्दाखेरि महिना 2 महिना 3 महिना गर्दा एक पार्ट भद्रगोल 9 लाख दर्शकहरूले पनि हेर्नु भएको छ।
सानो कुरा होइन,
त्यो भनेको चाहिँ सानो कुरो होइन, त्यति पपुलर छ। भनेपछि त्यो पपुलर प्रोग्रामको एउटा म डाइरेक्टर, एउटा म एउटा चाहिँ त्यसको गार्जियन, र त्यसको एउटा म चाहिँ कलाकार, र त्यसको एउटा चाहिँ सबैभन्दा चाहिँ जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि पनि म चाहिँ यो फिल्मलाई भन्दा सिरियललाई बढी चाहिँ म प्रायोरिटी दिन्छु।
सिरियललाई नै बढी।
र मैले यो चाहिँ फिल्म होक्से बनाएको कारणले चाहिँ अहिले चाहिँ कारणवश एनटिभी र मिडिया हबको चाहिँ लेनदेनको कुरामा चाहिँ अलिकति ड्यु बाँकी भएको कारणले गर्दाखेरि एनटिभीले सम्पूर्ण चाहिँ कमेडी स्लटहरू, मिडिया हबको स्लटहरू यो बन्द गरिदिएको कारणले गर्दाखेरि यही बेलामा चाहिँ म चाहिँ अब यो टाइमको सदुपयोग गर्नुको लागि चाहिँ यहाँ आएको हुँ, नत्र त हप्तै पछि हाम्रो भद्रगोल सुटिङ हुन्थ्यो, यहाँ आउनु पाइन्थेन।
हजुर, फुर्सद भयो अलिकति भने आइहाल्छ। म अलिकति प्रसङ्ग के जोडौँ भने जस्तो भद्रगोल यति चर्चित बन्यो कि हरेक त्यसमा भएका पात्रहरू, जस्तो तपाईँ आफै म त वरिष्ठ हस्त नमस्ते, पाँडे जिग्री होइन लगायतका धेरै कलाकारहरूको त्यो अभिनय सँगसँगै त्यसका थेगोहरू यति चर्चित छन्, हरेकको मुखमा सकिगयो नि भनेर हिँड्छन् साथीहरू होइन। कोही साथीहरू के भन्ने गर्नुहुन्छ, कसरी स्टार्टिङ यो भद्रगोल गरौँ, यस्तो थेगोलाई चाहिँ राखौँ भनेर कसरी आयो त्यो कन्सेप्ट चाहिँ अलिकति भनिदिनुहोस् न।
यस्तो छ, अब यो प्रायः जसो चाहिँ थेगोहरू हाम्रा राइटर बन्धु अर्जुन घिमिरे उर्फ पाँडे र कुमार कट्टेल उर्फ जिग्री, उहाँहरू हो राइटर।
हजुर हजुर, घिमिरे, हजुर, पाँडे, जिग्री,
धेरैजसो थेगो उहाँले जन्माउनु भएको छ। अब कतिपय थेगोहरू अरूले बोल्नु भएको छ, जस्तो कि हामीले अगाडि गर्ने बेलामै थेगो के राख्ने कसो गर्ने भन्ने क्रममा मेरो भागमा हजुर वरिष्ठ हस्त नमस्ते भन्ने आयो हामीले चाहिँ त्यो गर्ने बेलामा। अनि हाम्रो बेलासेको भागमा चाहिँ खै के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्ने थियो।
मिलाएको छ, हजुर,
त्यो भएपछि यो नेगेटिभ हो भन्नु उहाँले बोल्न मान्नु भएन। तर मलाई एउटा थाहा थियो कि म एउटा भुक्तभोगी भएको कारणले यो चाहिँ थेगो मैले बोल्न पाएको भए हुन्थ्यो, यसले देश खान्थ्यो भने। अनि हाम्रा साथीहरूले एकदमै सम्झाउनु हो, उहाँ मान्नु भएन बोल्नलाई बेलासेले। अनि पछि मैले सुभाषजी तपाईँलाई केही थाहा छैन, अब सिधै भन्दाखेरि चाहिँ तपाईँको यो थेगोप्रति मलाई ईर्ष्या छ, किनकि यो थेगो चाहिँ एकदम हिट हुन्छ, त्यही कारणले तपाईँ यो बोल्नुहोस् भनेर उहाँलाई बडो मुस्किलले अनि बडो मुस्किलले चाहिँ हामीले थेगो उहाँलाई दियौँ।
त्यो फेस अनुसार पनि मिल्ने भोइस भएको।
अनि अरू थेगो सबै उहाँहरूको हो। अब मेरो सवालमा चाहिँ जुन चाहिँ म हजुर वरिष्ठ हस्त नमस्ते भन्ने थेगो मेरो राइटर बन्धुहरूले लेख्नु भएको हो, र अलिकति बची गर्दाखेरि एउटै थेको बोलिरहँदा अलिकति मोनोटोनस हुन्छ भनेर अनि यसो कतै जाँदाखेरि यताउति गर्दाखेरि प्याट्ट चाहिँ कसैले भनेको सुनेको थिएँ मैले, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ, हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ भन्ने सुनेको हुनाले त्यो थोकोलाई मैले चाहिँ कपी गरेँ।
हजुर, ए क्लियर हुनुपर्छ। हजुर हजुर।
त्यो चिज मलाई मन पर्यो अनि त्यो अहिले एकदमै चर्चित छ त्यो थेको पनि। अनि अर्को चाहिँ एउटा चाहिँ म एउटा फिल्म गर्दै थिएँ दयाराम दाहालको, एउटा चाहिँ लैबरी लै भन्ने फिल्म गर्दै थिएँ। अनिखेरि त्यहाँबाट एउटा त्यहाँ चाहिँ घरबेटीको रोल थियो, एकदम चाहिँ चुइया घरबेटी, भाडा बस्ने अनि मान्छेहरू झनै खतमै, भाडा नतिर्ने, कहिले झ्यालबाट आउने, कहिले भेन्टिलेसनबाट छिर्ने, कहिले के गर्ने, कहिले घरबेटी सुते सुतेन भनेर आउने, उस्तै मौका पऱ्यो भने घरबेटीको घरबेटीलाई पनि गएर चाहिँ फकाइ फुलाइ पारिहाल्ने उनीहरू, त्यस्तो किसिमको चाहिँ थिए। अनि त्यो भएर केही थेको बोल्नु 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 भन्दा भन्दै अनि ल नि एउटा थेको राखौँ भनेर मैले उहाँलाई भनेको थिएँ। अनिखेरि त्यहाँ दुई चारवटा थेको राइटरले भन्नुभयो, दुई चारवटा मतलब लैबर लैको राइटरले दुई चारवटा थेको दयाराम दाईले भन्नुभयो, चित्त बुझेन। अनि यसो गरेर अब केही पनि फुर्दै फुरेन, होस् अब केही पनि बोल्दिनँ भनेर सुटिङमा चाहिँ बिहान 5 बजे नुहाइधुवाइ गरेर टक्क चाहिँ एकदम चाहिँ जोसका साथ जान लगाइरहेको थिएँ। काँडा काँडा संसारी माया विचित्र भन्ने दिमागमा आयो, एउटा भजन छ संसारी माया विचित्र के भन्ने, तर अब त्यो मैले भजन त्यो आउने बेलासम्म मैले खासै सुनेको थिइनँ। अनि त्यो संसारी माया विचित्र भन्ने आयो, त्यसपछि अब यो बोल्छु भन्ने भयो, त्यहाँ गयौँ। गइसकेपछि अनिखेरि त्यहाँबाट त्यस्तै आवारा केटाहरू थियो, घरबेटीले समाउला भनेर लुकी लुकी यसो यसो गरेर उनीहरू भाग्ने लाग्यो होला, ठ्याक्क मैले समातेर पहिला संसारमा विचित्र मात्रै भन्छु भन्ने थियो, तर पछि ठ्याक्क उ गर्दाखेरि टेक गर्ने बेलामा अनि ठ्याक्क तिमीहरूलाई समातेर संसारी माया विचित्र हेर न तिमीहरूको को होइन, संसारी माया विचित्र थुक्क तिमीहरूको चरित्र, कोठामा बस्छौ भाडा दिँदैनौ कस्तो हो तिम्रो चरित्र, समथिङ केही भनेर मैले त्यहाँ भनेँ। अनि त्यसलाई अलिकति फिनिसिङ गरियो। गर्दाखेरि एउटा सिन थियो, हामी इमाडोलमा गर्दै थियौँ, एउटा सिन चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ त्यो डाइरेक्टरको मुखमा, त्यो क्यामेराम्यानको मुखमा, त्यहाँ चाहिँ त्यो अब त्यहाँ किचन बोयहरूको उसमा, स्पोर्ट बोयहरूको उसमा, लाइटम्यानहरूको उसमा सम्पूर्ण मान्छेले संसारी माया विचित्र भनेर भन्न थालेको। अनि थालिसकेपछि मैले अनिखेरि दयाराम दाहाल डाइरेक्टर साहबले के भनेको थियो भने, अब यो तपाईँको फिल्म कहिले रिलिज हुने के हुने हो, अब तर अब तपाईँको फिल्म रिलिज हुनुभन्दा अगाडि यो थेगो चाहिँ एकदमै हिट हुन्छ, तपाईँले देखिहाल्नुभयो आज। अब यो थेगो चाहिँ म चाहिँ भद्रगोलमा बोल्छु, भद्रगोलमा चाहिँ तपाईँको फिल्म हुँदाखेरि यो थेगो हिट बनाइसक्छु म भनेको थिएँ। अनि त्यसपछि नेक्स्ट विक हाम्रो भद्रगोल सुटिङ भयो, त्यसपछि मैले त्यहाँ बोल्न थालेँ।
देखि हजुर।
अब अन्य थेगोको कुरामा चाहिँ अब जस्तो सकी गोर्नी भन्ने भयो, जस्तो पाँडेको मेरी आमोइनी भन्ने हो, कठैभरि लै लै भन्ने हो, त्यो अब उहाँहरूले गर्दाखेरि बिचबिचमा हामीले के के ल्याइरहेको छौँ। त्यस कारणले एक हिसाबमा चाहिँ भद्रगोल हिट हुनुमा चाहिँ थेगोको पनि मेन हात छ होइन। थेगो त अरूले पनि बोलिरहेको हुन्छन्, तर त्यो ठाउँमा परेको हुँदैन कि, दर्शकको चाहिँ मन छुँदैन कि, त्यो चाहिँ दिमागमा बस्दैन कि, या मन पर्दैन कि के हुन्छ। अब हाम्रो भाग्य नै भनौँ, हाम्रो भद्रगोलको टिमको सबैले बोलेको थेगो हिट छ। भद्रगोलमा खेल्ने 10जना कलाकारहरू छन्, 10जना हिट हुनुहुन्छ। सायद त्यो 10जना मध्येमा सबैभन्दा चाहिँ 10औं नम्बरमा चाहिँ हिट नभएको यही वरिष्ठ होला।
होइन, निकै चर्चित पनि हुनुहुन्छ। यतिखेर तपाईँ रमाइलो गफ हेरिराख्नु भएको छ, निकै रमाइलो भइरहेछ। हाम्रो शङ्कर आचार्यज्यूसँग कुराकानी गरिरहेका छौँ उहाँको फिल्म अनि भद्रगोल त हरेकको मुखमा झुन्डिएको छ। भद्रगोल नाम सँगसँगै त्यसमा भएका चरित्रका पात्रहरूले बोल्ने जुन बोलीहरू छन्, थेगोहरू छन्। जस्तो एउटा प्रश्न एकदम निकै गर्न मन लागेको थियो, एउटा बिचमा एउटा अनलाइनमा न्युज पनि आयो, भद्रगोलले चाहिँ अलिकति केही कलाकारहरूलाई श्रम शोषण पनि गर्यो भनेर पनि आयो, धेरै तपाईँहरूको प्रतिक्रियाहरू आयो यो होइन भनेर। यो विषयमा अलिकति क्लियर गरौँ न, के थियो खासमा, किन आयो त्यसरी अनलाइनमा फ्याट यो नबुझिकन आयो अथवा चाहिँ यो के थियो कुरो?
हो, यो अनलाइनमा आएको चाहिँ अब सिधै भनिदिँदाखेरि तपाईँले त्यो कोट्याउनु हो, पारिश्रमिकको कुरामा सत्य थियो कि असत्य थियो त्यो भोलि भविष्यमा थाहा हुने कुरो हो।
हजुर, आउने कुरा।
त्यो सत्य हुन पनि सक्छ, त्यो असत्य हुन पनि सक्छ। त्यो सत्य थियो असत्य थियो, कसले भन्यो, किन भन्यो, कहाँबाट आयो त्यो न्युज, त्यो चाहिँ भोलि भविष्यमा चाहिँ पक्कै थाहा हुनेछ। तर यही वरिष्ठको नाममा पनि एउटा चाहिँ बदनाम गर्ने गरी त्यो न्युज आएको थियो। त्यो न्युज आइसकेपछि म चाहिँ मेरो श्रीमतीसँग चाहिँ यही फिल्म देखाउने सिलसिलामा म चाहिँ चौतारामा गइरहेको थिएँ। फोन गरेँ, फोन गरेर अनलाइनमा यस्तो यस्तो न्युज आएको छ, के छ तपाईँले जानकारी छ दाइ भनेर मेरै चाहिँ यो फिल्मको चाहिँ एडिटर नवीन निरौलाजीले चाहिँ मलाई फोन गरेर भन्नुभयो। म छाँगाबाट खसे जस्तो भएँ, म बाइकमा गइरहेको थिएँ, बाइक अगाडि बढ्न छोड्यो, सब चिज उ भयो।
भनेपछि मेरो श्रीमतीले हजुर के हो, हामीले बिहे गरेको 27 वर्ष पुगेर 28 वर्ष लाग्यो, हजुर के हो, हजुरको क्यारेक्टर कस्तो छ के छ भन्ने कुरो हामीलाई मलाई थाहा छ राम्ररी। हजुर चाहिँ किन चाहिँ ऊ हुने, खाएको विष पो लाग्छ, नखाएको विष चाहिँ के लाग्छ, बाटो हेरेर चलाउनुहोस् राम्रोसित, एक्सिडेन्ट होला, चिन्ता नलिनुहोस् भनेर उनले सम्झाइन्। तर घरमा आएँ, आइसकेपछि म एकदम कहाँ कहाँ रोएँ। अनि पछि कहाँबाट चित्त बुझाएँ भनेदेखि यो देशमा जसले नराम्रो गर्छ त्यही मान्छेको उन्नति भइरहेको हुन्छ, जसले ढाँट्छ, जसले छल्छ, जसले मान्छे मार्छ, जसले चाहिँ नचाहिने गर्छ, जसले जङ्गल फाट्छ, जसले चाहिँ गैँडालाई मारेर गैँडाको खाक काट्छ होइन, जसले चाहिँ हात्तीलाई मारेर चाहिँ हँसी हाट झिकिरहेको हुन्छ, तिनै मान्छेहरूको उन्नति भइरहेको हुन्छ, तिनै मान्छेको प्रगति भइरहेको हुन्छ, तिनै मान्छेको राम्रो भइरहेको हुन्छ। तर जो मान्छे मेरो चाहिँ प्रेस्टिज झन्को प्रेस्टिज हो, इज्जत ठुलो हो, पैसा केही कुरो होइन, म चाहिँ झुटो बोल्दिनँ जीवनमा, बरु मर्छु झुटो बोल्दिनँ, म राम्रो काम गर्छु भनेर भन्छ। भन्दाखेरि अनि कहिलेकाहीँ त्यही मान्छेले दुःख पाइरहेको हुन्छ के। एउटा तपाईँलाई अब चित्त बुझ्छ कि बुझ्दैन, म अलिकति फरक विचारधाराको मान्छे छु। सती भन्ने नाम त सुन्नुभएको छ, मैले भन्न खोजेको जोड्न खोजेको कुरो चाहिँ भीमसेन थापाको श्रीमती।
हजुर। ओके।
भीमसेन थापा कस्ता थिए त भनिरहनु पर्छ।
हजुर।
आज भीमसेन थापा जस्तो नेता भइदिएको भएदेखि यो देश कहाँ पुग्थ्यो? हामीले चाहिँ यस्तो गरेर यो चाहिँ हामीले चाहिँ बर्खा बेलामा चाहिँ यो 10 घन्टा 12 घन्टा लोड सेडिङ हामीले खेप्नु पर्थ्यो। तपाईँलाई थाहा होला हाम्रो एसियाको दोस्रो, नेपालको पहिलो चन्द्र बिजुली तपाईँको चाहिँ फर्पिङको। आज हेर्नुहोस् लोड सेडिङको स्थिति, नदी पुगा बगेर गइरहेछ, तपाईँहरूको चाहिँ काली हाम्रा कतिवटा चाहिँ हाम्रा सप्त गण्डकीहरू बगेर गइरहेछन्, नारायणीहरू बगेर गइरहेछन्, भोटेकोशीहरू बगेर गइरहेछन्, सुनकोशी तपाईँको चाहिँ इन्द्रावतीहरू बगेर गइरहेछन्, सेती बगेर गइरहेको छ। तर त्यसको सदुपयोग खोइ हो।
जलस्रोतको धनी देश नेपाल।
त्यो भएको कारणले चाहिँ म के भन्न चाहन्छु भनेदेखि ती सतीदेखि मलाई कहिलेकाहीँ झनक्क रिस उठेर आउँछ के, मेरो लोग्नीले राम्रो गर्दा गर्दै अन्तिममा आएर मेरो लोग्नीले चाहिँ यस्तो चाहिँ सेरिएर मर्नु पर्यो र म सती जानु पर्यो, ठिक छ म जान्छु, अबदेखि यो देशमा राम्रो काम गर्नेको कहिले पनि भलो नहोस् भनेर चाहिँ किन सरापेर गएको त सतीले?
हजुर। हजुर।
त्यो ठाउँमा म भएको भएदेखि भीमसेन थापाको श्रीमती म भए के भन्थेँ थाहा छ तपाईँलाई? म मेरो लोग्नीले राम्रो गर्दा गर्दै मेरो लोग्नीले चाहिँ देशको लागि चाहिँ गर्दा गर्दै उसले चाहिँ देशको लागि चाहिँ गर्दा यत्रो बेइज्जत गरेर चाहिँ मान्छेहरूले चाहिँ उसलाई चाहिँ सेरिएर मर्न बाध्य गरायो, आत्महत्या गर्न बाध्य गरायो। मेरो लोग्नी त मऱ्यो मऱ्यो, म सती जाँदैछु, आइन्दा यसै गरी चाहिँ कोही सती जान नपरोस्। आजसम्म जे भयो भयो, अबदेखि यो देशमा चाहिँ जसले कुभलो गर्छ, जसले नराम्रो कामहरू गर्छ त्यसको कहिले पनि भलो नहोस्, जसले राम्रो काम गर्छ त्यसको कहिले पनि कुभलो नहोस्, सधैँ राम्रो होस् भन्दा अब के बिग्रिन्थ्यो?
सही कुरा। हजुर, एकदम
हो। त्यो भएको कारणले मकोमा आएको कुरो चाहिँ के हो भनेदेखि त्यही तपाईँले अहिले सोधेको कुरामा मैले यत्रो टाइम लिएर भने त्यो मिथ्या हो, सबै कुरा झुटो हो। त्यसको लागि चाहिँ मान्छेले चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति एउटा चाहिँ बकाइनेको रुखमा अनि त्यहाँबाट त बाँसको उसमा चाहिँ ढुङ्गा हान्दैन अरे, झटारो हान्दैन अरे, जहाँ फल लागेको हुन्छ त्यहीँ चाहिँ मान्छेले चाहिँ झटारो हान्छ कि त्यहाँ चाहिँ झटारो हान्यो भने, त्यहाँ ढुङ्गाले हान्यो भने केही फल खस्ला, अनि पाकेर छ भने त स्वादैले खाउँला, अलिकति नपाकेर छ भने चाखौँला भन्ने हिसाबले चाहिँ एउटा मान्छेलाई बदनाम गर्ने, मान्छेको चाहिँ चरित्र हत्या गर्ने कामहरू भइरहेको हुन्छ। त्यो चाहिँ हाम्रो भद्रगोललाई मात्र होइन, अन्त पनि भइरहेको हुन्छ। भोलि उस्तै पऱ्यो भनेर भोलि तपाईँ चाहिँ पत्रकारिता गरिरहनु भएको छ, भोलि पत्रकारिता गर्दा गर्दै तपाईँ अलिकति माथि पुग्नुभयो भने तपाईँको चाहिँ खुट्टा तान्ने सिलसिलामा तपाईँलाई पनि के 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 आउँछ, त्यो कुरालाई हामीले सहनुपर्छ, आफू सही हुनुपर्छ
खुट्टा तान्ने प्रवृत्ति आउँछ। सही नै भन्नु।
भन्नेले भनिरहन्छ।
अब हजुर, जस्तो अब भद्रगोल कहिलेदेखि हेर्न पाउलान् सम्पूर्ण दर्शकको एउटा इच्छा चाहना, यो शुक्रबारको दिन भद्रगोलको दिन भन्छन् क्या मान्छेले।
अब यस्तो छ, तपाईँले भद्रगोल कहिलेदेखि हेर्न पाइन्छ भन्नु होइन,
हजुर,
भद्रगोल चाहिँ नढाँटिकन भन्नु कि ढाँटेर भन्नु?
तपाईँले आफैले यसलाई ढाँट्न त सायद नमिला जस्तो लाग्छ नि।
ठिक छ, मैले नढाँटिकन भन्ने हो भने भद्रगोल जुन दिनदेखि आउँछ त्यही दिनदेखि दर्शकहरूले हेर्न पाउनुहुन्छ। धर धर्म ल बुझ्नुभयो नि, जुन दिनदेखि भद्रगोल आउँछ त्यो दिनदेखि दर्शकले हेर्न पाउनुहुन्छ।
त्यतिन्जेलको लागि एउटा सानो डाइलग छोटो तपाईँको आफ्नो दिनुभयो भने उहाँले सायद त्यो प्रतीक्षा पनि गर्नुहुन्छ होला सानो।
कस्तो कुपुत्र एकातिर भन्छ अर्कोतिर जान्छ, पारिसक्यो मलाई धुरुक। अब भइगयो नि त हजुर, वरिष्ठ हस्त नमस्ते।
एकदमै
अब के गर्ने एक्टिङ हो, यही त हो नि।
यो एक्टिङ हेरेर पनि भद्रगोल।
विष हो मेरो नाम, विष, विष हो मेरो नाम। म जसलाई माया गर्छु त्यो
हजुर, निकै रमाइलो कुराकानी रह्यो। जो यतिखेर अन्त्यमा हाम्रो च्यानल हेरिराख्नु भएको छ, समग्रमा होक्से पनि उहाँहरूले हेर्नुहुनेछ, चाहे त्यो च्यारिटी सोमा होस्, चाहे त्यो चाहिँ फिल्महरूमा लागिसकेपछि फिल्म हल मार्फत होस् होइन। हुन त तपाईँलाई टेलिभिजनका पर्दामा अनि ठुलो पर्दामा हरेक क्षेत्रमा हेरि नै रहनुहुन्छ। समग्रमा जाँदा जाँदै जो यतिखेर चाहिँ हामीलाई हेरिराख्नु भएको छ, अन्तमा के अनुरोध गर्न चाहनुहुन्छ?
मैले भन्ने कुरा के हो भने अब यो प्रोग्राम तपाईँहरूको जुन च्यानलबाट तपाईँको टेलिकास्ट हुन्छ त्यति बेलासम्म म यहाँ पर्सामा हुन्छु, अर्थात् म चाहिँ मकवानपुर हेटौँडा गइसकेको हुन्छु। यदि म चाहे यहाँ हुँ चाहे म मकवानपुरमा जाउँ, मैले लिएर आएको होक्से भन्ने चलचित्र म जतिवटा स्कुलमा भिजिट गरेँ, भिजिट गर्दाखेरि कसले कस्तो फिल्म बनाएर ल्याउने, कसले कस्तो फिल्म बनाएर ल्याउने, कसले डकुमेन्ट्री बनाएर ल्याउने, कहिले के गर्ने, अनि कसैले काहीँ के रेटमा देखाउने, कसैले काहीँ के रेटमा गर्ने गर्दाखेरि चाहिँ एकदम स्कुललाई, स्कुलको चाहिँ विद्यार्थीहरूलाई, एकदम चाहिँ टिचरहरूलाई, त्यसपछि चाहिँ अभिभावकहरूलाई एकदम चाहिँ निराश बनाइएको छ भन्ने कुरो मैले पाएँ। अब कुन कुन फिल्म आयो, के के आयो, के के देखाउनु भयो स्कुलमा चाहिँ बच्चाहरूलाई मलाई थाहा छैन, तर हामीले चाहिँ जतिवटा देखाउँदा नि निराश पायौँ भनेर भन्नुभएको छ। तर यो होक्सेले त्यो जुन चाहिँ निराश हुनुपर्ने, जो चाहिँ विद्यार्थीले पैसा तिरेर चाहिँ हलसम्म गएर चाहिँ पढाइ छोडेर गएर चाहिँ जुन फिल्म हेर्नुहुन्छ त्यो हेर्दाखेरि चाहिँ पहिला जुन निराश हुनु पर्यो, जुन चाहिँ अब टिचरहरू पनि निराश हुनु पर्यो, जुन अभिभावकले पनि रगत पसिना चाहिँ बगाएर चाहिँ कमाएको पैसा ल जान त हेर अब राम्रो छ भनेर चाहिँ पठाएको बेला एउटा अभिभावक पनि निराश हुनु पर्यो। तर यो होक्सेले चाहिँ ती सम्पूर्ण निराशाहरू र त्यो चाहिँ जुन फिल्म हेर्दाखेरि विद्यार्थी निराश भएर आइन्दा हामी यस्तो फिल्म हेर्दैनौँ, जुन आए पनि यस्तै हुँदो रहेछ भनेर यदि कोही निराश हुनुभएको छ भने उहाँले यो होक्से फिल्म हेर्नुहोस्, त्यो उहाँको निराशा सबै भाग्नेछ। उहाँले चाहिँ जति पैसा तिरेर हेर्नुहुन्छ त्यो तिरेको भन्दा पनि उहाँले चाहिँ त्यसको चाहिँ दसौँ गुणा चाहिँ उहाँले उपलब्धि पाउनुहुनेछ। उहाँले विभिन्न शिक्षा पाउनुहुनेछ, उहाँले चाहिँ विभिन्न चाहिँ उहाँले चाहिँ मनोरञ्जन पाउनुहुनेछ, उहाँले एकदम चाहिँ राम्रो सन्देशहरू पाउनुहुनेछ। त्यस कारणले चाहिँ अब तपाईँहरूको कहाँ कहाँ जान्छ च्यानल, के के हुन्छ त्यो मार्फत चाहिँ म अहिले नआए पनि भोलि सायद अब यहाँ म अहिले चितवनमा चाहिँ पछाडि आएर देखाउँछु होला। र विशेष गरेर चितवनका स्कुल र चितवनका अभिभावकहरू र चितवनका चाहिँ प्रिन्सिपलहरूलाई चाहिँ उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु म कि यो चलचित्र देखाउनुहोस् विद्यार्थीहरूलाई र यो विद्यार्थीले यो चलचित्र हेरिसकेपछि के सिक्छन्, के बुझ्छन्, के जान्छन् भन्ने कुरो चाहिँ दर्शकहरू जो चलचित्र हेरिसकेपछि जुन प्रतिक्रिया चाहिँ हेरेका विद्यार्थीहरूबाट पाउनुहुनेछ त्यो प्रतिक्रियाबाट पक्कै पनि तपाईँहरूको त अगाडि देखाइएका फिल्महरूबाट जुन निराश हुनुभएको थियो यसबाट चाहिँ तपाईँ चाहिँ एकदम चाहिँ त्यो निराशा भाग्नेछ, तपाईँहरू चाहिँ एकदम चाहिँ सन्तुष्ट हुनुहुनेछ र यो चलचित्र हेरेर तपाईँले चाहिँ पूर्ण सन्तुष्टि पाउनुहुनेछ। ठिक छ, जतिजना मान्छेले चाहिँ स्कुलले कलेजले जतिले हेर्नुहुन्छ अहिले हेर्नुहोस्, नहेरेदेखि मेरो 3-4 वर्षपछि रिलिज होला होक्से नामको चलचित्र, जुन चलचित्र फरक कथामा छ, एकदमै राम्रो छ। हाम्रै नेपाली कथा, हाम्रै चाहिँ घर आँगनको कथा, हाम्रै कथा व्यथा, हाम्रै पीडा, त्यसलाई चाहिँ अहिले भ्याउनुहुन्छ अहिले हेर्नुहोस्, अहिले भ्याउनुहुन्न भोलि आइसकेपछि राम्रोसित हेर्नुहोस्। यो वरिष्ठले रोल चाहिँ जहिले नराम्रो गर्छ, भद्रगोलमा राम्रो हो, नत्र त मैले अघि भने नि एउटा डायलग त्यो मेरो मैले बनाएको सिरियल शङ्काको हो, 20 20 हो मेरो नाम, म जसलाई माया गर्छु त्यो भन्ने हो। त्यस्तै म रोल चाहिँ नराम्रो गर्छु, जस्तो धर्ममा नराम्रो रोल गरेको छु, झोलेमा नराम्रो रोल गरेको थिएँ, भिजिलान्तेमा त्यस्तै रोल गरेको थिएँ। तर अनुहार जस्तोसुकै होस्, बोली जस्तोसुकै होस्, म एकदम गर्वका साथ भन्छु रियलमा म हिरो हो।
मन सफा छ तपाईँ,
मन सफा छ। अहिलेसम्म मैले कसैको कुभलो गरेको छैन, अहिलेसम्म कसैको इज्जत लुटेको छैन, अहिलेसम्म कसैलाई पनि मार्नु, कसैलाई पनि काट्नु, कसैलाई चाहिँ सत्य उसो चाहिँ सर्वनाश पार्नु भन्ने केही छैन। सके हेल्प गर्छु, नसके चाहिँ उहाँहरूले यसो गरौँ गरौँ भनेर कमसेकम फ्रीमा उहाँहरूलाई चाहिँ म काउन्सिलिङ गर्छु, उहाँहरूलाई चाहिँ गलत बाटोबाट सही मार्गमा ल्याउने कोसिस गर्छु। त्यही कारणले गर्दाखेरि पनि मेरो छोरो जुन अब दर्शकहरू धेरैलाई थाहा छ, यदि थाहा छैन भने राधा आचार्य तितो सत्यमा दीपक र दिपाकजीको जो छोरो बनेको छ त्यो मेरो कान्छो छोरो हो। ऊ अहिले सिए पढ्दैछ। यो होक्से फिल्मको हिरो ऊ हो। हुनसक्छ यो होक्से चाहिँ राधा आचार्यको लास्ट फिल्म पनि हुनसक्छ। उसले सिए पढिसकेपछि अब यो उसलाई वित्तीय पैदा भएर यो कलाकारिता क्षेत्रमा नआउला पनि सकभर त म ल्याउने कोसिस गर्छु, किनकि हामीले जति किनकि मैले चाहिँ उसलाई चाहिँ यही क्षेत्रमा पनि राख्न सक्थेँ।
यतिको राम्रो कलाकारलाई।
तर सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो एजुकेसन हो। हामीले पढ्नुपर्छ, हामीले चाहिँ धेरै कुराहरू सिक्नुपर्छ। पहिला पढिसकेपछि हामीले चाहिँ यो फिल्म स्लिम यताउति अन्य काम कुराहरू त हामीले पछि नै गर्न सक्छौँ भन्ने हिसाबले मैले उसलाई पढ्न पठाएको छु। त्यस कारणले म सबैलाई बिन्ती गर्छु, एक त मलाई राम्रो सोच्नु होला, मलाई नराम्रो नसोच्नु होला। मैले चाहिँ जुन तपाईँले चाहिँ रिलमा जुन हेर्नुहुन्छ त्यसलाई चाहिँ नराम्रो देखेर मलाई नराम्रो नसोच्नु होला। अर्को कुरो चाहिँ यो चलचित्र राम्रो हेर्नु होला, सधैँभरि सुख शान्तिसित सबैको जिन्दगी बितोस्, नराम्रो बाटोमा कोही नलागुन्, कसैले दुःख नपाउन्, सबैले सुख पाउन्। अबको चाहिँ यो देश बनाउने जिम्मा चाहिँ अब नेतालाई होइन, हामी जनताले लिनुपर्छ। अब खालि नेतालाई गाली गरेर हुनेवाला केही पनि छैन। नेतालाई जति गाली गर्यो त्यति उनीहरू बाङ्गिँदै जान्छन्। हामी सिधा हौँ, अब देश चाहिँ हामी जनताले बनाउँ।
हस्, धन्यवाद। हामी कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा तपाईँसँगै रह्यौँ र आज निकै रमाइलो कुराकानी पनि भयो। शङ्कर आचार्य जो निकै लामो समयदेखि यो चलचित्र क्षेत्रमा, फिल्मी क्षेत्रमा अथवा टेलिफिल्मको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ। उहाँबाट धेरै कुराहरू सिक्ने अवसर पनि हामीलाई मिल्यो र उहाँका सुख दुःखका कुराकानीहरू नै आजको कार्यक्रममा रमाइलो सँगसँगै सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउनुभयो होला भन्ने हामीले सोचिराखेका छौँ। र आज हामीले यो सुटिङ गरिरहेको स्थान भनिरहेको छ क्याफे @पर्सा। यो जानकारी तपाईँलाई दिँदै दिन्जेल मलाई साथ दिनुहुने हरि कार्कीजीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट भने म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।